अर्को पहिचान, नेपालको पहिचान सर्वधर्म समराष्ट्र, सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्रको रूपमा स्थापित हुनुपर्छ नेपाल भन्ने हाम्रो पहिचान। तपाईँहरूले भुल गर्नुभएको छ, त्यो भुललाई अब सच्याउँ। यो फेरि गाह्रो कुरो पनि छैन, तपाईँलाई थाहा छ। यो पनि फेरि म गोप्य कुरा भनिदिन्छु है। जेठ 5 गते जब 15-20 वर्ष अगाडि जब राजाबाट संसदलाई फेरि पुनर्स्थापित भयो, त्यो बेलाको पहिलो संसदले के भनेको छ? त्यो बेलाको पहिले संसदले राजाको तलब तोकेको छ। त्यो बेलाको त्यो पहिलो संसदले नेपालमा राज संस्थाबारे निर्णय संसदले गर्ने भनेको छ। भनेको मतलब त्यो बेलामा पहिलो संसदले नै नेपालमा राज संस्था हुनुपर्छ भनेर पास गरेको छ त्यो बेलामा। तपाईँहरूले त्यसलाई बेइमानी गर्नुभयो। अब तपाईँहरूले यो राष्ट्र सम्हाल्न सक्नुहुन्न, सबै मिलेर गर्नुपर्छ। त्यसकारण सबै शक्तिलाई ठाउँ दियो, सबै शक्तिलाई ठाउँ दियो। संविधानभित्रको राज संस्था निष्पक्ष, एउटा नेपालको मौलिकता दर्शाउने निष्पक्ष राज संस्था देशमा कायम गरौँ र देशमा स्थिरताको बाटोमा हामी देशलाई अगाडि लैजाउँ। मित्रहरू, अहिले हुन सक्ने कुराहरू धेरै जग्गा देश अगाडि बढ्न सक्थ्यो। हेर्नुहोस्, पैसाको कमी होइन, पैसाको कमी होइन।